राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा प्रहरी सरुवा बढुवामा पैसा खाएको आरोप लगाएका छन्। हिजो मंगलबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले तत्कालीन गृहमन्त्री रवि लामिछानेले 1 नम्बरको मान्छेलाई नभई 5 नम्बरको मान्छेलाई बढुवा दिएर अमेरिकामा पैसाको लेनदेन गरेको आरोप लगाएका हुन्।
100% सरुवा बढुवामा 40% सरुवा बढुवा आर्थिक लेनदेन भएको मसँग प्रमाण चाहिँ त्यसको छैन। प्रमाण त मसँग आरजु प्रमाण त उहाँहरूसँग प्रमाण छ, आरजु देउवाले भ्रष्टाचार गरेको प्रमाण छ छैन नि त।
तपाईँसँग प्रमाण छैन?
काङ्ग्रेस एमालेको कुन नेताले भ्रष्टाचार गरेको प्रमाण छ? त्यो त छैन नि त। सङ्केतको आधारमा बोल्ने हो। कस्तो सङ्केतको आधारमा बोल्ने हो भन्दाखेरि चाहिँ तपाईँको 1 नम्बरको मान्छे बढुवा नभइकन जब 5 नम्बरको मान्छे बढुवा हुन्छ त्यो भ्रष्टाचार भएको मान्नुपर्छ त्यसलाई।
उनले रास्वपाका दुईजना केन्द्रीय सदस्यहरू मोहनजङ थापा र गोमा छेत्री अमेरिकामा रहेको र उनीहरूले उता पैसा बुझेर पठाउने गरेको समेत खुलासा गरेका छन्। निष्कासित महामन्त्री ढकालले अमेरिकामा रहेकी गोमाले महिनामा 2,50,000 पार्टीलाई पठाउने गरेको समेत खुलासा गरेका छन्। उनले कार्यक्रममै भनेका छन्, 1 नम्बरको मान्छे बढुवा नभई जब 5 नम्बरको मान्छे बढुवा हुन्छ त्यो भ्रष्टाचार भएको मान्नुपर्छ, नत्र 1 नम्बरको मान्छे नभएर 5 नम्बरको मान्छे बढुवा हुनुको आधार के लेनदेन थियो। यो लेनदेन नेपालमा हुँदैन, अमेरिकामा हुन्छ। अमेरिकामा रास्वपाका मोहनजङ थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। गोमा छेत्रीको नामबाट प्रत्येक महिना 2.5 लाखको दरले पार्टीलाई पैसा पनि आउँछ। यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन यहाँबाट प्रमाणीकरण हुँदैन। रास्वपाले कारबाहीको डन्डा चलाएपछि पनि मुकुलले अहिलेसम्म पार्टीको महामन्त्री आफै रहेको दाबी समेत गरेका छन्। उनले निर्वाचन आयोगले चिन्ने महामन्त्री आफै रहेको जिकिर गरेका हुन्। उनले आफूलाई अहिलेसम्म पार्टीले स्पष्टीकरण नसोधेको दाबी गर्दै यसरी हटाएको कुरा वैध नहुने जिकिर गरेका छन्। उनले कार्यक्रममै भनेका छन्, म अहिले पनि रास्वपाको महामन्त्री नै हो, निर्वाचन आयोगमा अपडेट हुनुपर्छ, चिन्ने भनेको निर्वाचन आयोगले हो। निर्वाचन आयोगको अभिलेखमा आजको दिनसम्म म महामन्त्री नै हो। राजनीतिक दल सम्बन्धी ऐन र पार्टीको विधानले पनि स्पष्टीकरण नसोधी कारवाही गर्न नमिल्ने उनको दाबी छ। आफूलाई सभापति बाहेक अरू कसैले स्पष्टीकरण सोध्न नसक्ने दाबी समेत गरेका छन्। पार्टीको बैठक सञ्चालन कार्यविधिमा महामन्त्री बिना बैठक बस्न नमिल्ने उल्लेख रहेको दाबी गर्दै उनले आफू बिना बसेका सबै बैठक र निर्णयहरू अवैध हुने बताएका छन्। रास्वपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफै आधिकारिक महामन्त्री रहेको दाबीसहित निर्वाचन आयोग पनि गुहारिसकेका छन्। गत आइतबार नै मुकुलले निर्वाचन आयोगमा निवेदन दिँदै आफूलाई रास्वपाले कारवाही गर्न नसक्ने जिकिर गरेका हुन्। 25 असारमा रास्वपाका केन्द्रीय समिति बैठकले उनलाई महामन्त्री प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट बर्खास्त गरेर साधारण सदस्य मात्रै राख्ने निर्णय गरेको थियो। पार्टीले ढकाललाई कारवाहीमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन निवेदन दिन सक्ने निर्णय गरेको थियो। कारवाहीमा विधिसङ्गत नभएकाले आफू पदमा बहाल रहेको ढकालले जिकिर गरेका छन्। तर पार्टीले कारवाही गरेपछि ढकालले सञ्चार माध्यममा सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले विरुद्ध तीखा र गम्भीर टिप्पणी गरिरहेका छन्। त्यसले पार्टीमा उनको पुनरागमन करिब समाप्त भएको चर्चाका बीच आयोगमा निवेदन दिएका छन् र हिजो मात्रै पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै गम्भीर आरोप नै लगाएका छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
मेरो धेरै विषय छैन, सबै विस्तृत विषयमा समग्र विषयमा श्रीमान विदेशी आएकै छ। मैले अहिले उठेको इस्यु भनेको यही बाल सुधार गृहको इस्यु अलिकति सघन छ। हामी पटक पटक यसबाट प्रताडित छौँ। अहिले पनि नौबस्ताको बाल सुधार गृहमा अस्तिदेखि टसल सुरु भएको छ। अहिले पनि त्यहाँबाट 3 जना व्यक्तिहरूलाई अहिले हामीले बाहिर निकालेर त्यहाँ व्यवस्थापन गर्न खोजिरहेको छौँ र अहिले 30 जना जति मान्छे कारागारमा बस्नुपर्ने मान्छे नर्मल खालको हिरासतमा लिएर राखिरहेको छौँ। स्थानान्तरण गर्ने हकमा एक ठाउँबाट स्थानान्तरण गरौँ, अर्को ठाउँमा को कारागारले स्वीकार नगर्ने अवस्था, बाल सुधार गृहले स्वीकार गर्ने अवस्था भएको कारणले यो अलि अलार्मिङ विषय बनेको छ। जनको क्षति हुने अवस्था हुन सक्छ, किनकि एकजना व्यक्ति यस्तै कारणले मृत्यु भएको अवस्था थियो। यसलाई कमसेकम 18 वर्षभन्दा माथिको करिब 500 बन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई नर्मल खालको कारागारमा स्थानान्तरण गर्ने व्यवस्था कानुनी निकास दिन सक्यो भने यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। मैले यो कुरा फेरि पनि निवेदन गरेँ। अर्को इस्यु जुन सर्लाहीको घटनाको पूर्व मान्य मन्त्रीज्यूको हत्या सम्बन्धी विषय हो। यो विषयमा दुईजना व्यक्ति पक्राउ भएका छन्। यसमध्ये त्यहाँ काम गर्ने एकजना यो योजनामा जग्गा सम्बन्धी उहाँकै छिमेकी हो, विवाद थियो।
रामचन्द्र होइन कि
नियन्त्रण दुईजना उप र सम्बन्धित पीडितकै जाहेरी अनुसार अनुसन्धान गरेका छौँ र अहिले यो अनुसन्धान क्रममा अरू नेक्ससहरू खुलेको बखतको
मर्नेको नाम नाम फरक भयो कि? मृतकको नाम रामचन्द्र राय हो, त्यो मार्ने नोकरको नाम अर्कै हो।
सरी रामचन्द्र राई, राम उदेन राई काम गर्ने मान्छे राम उदेन राई मृतक,
रिकर्ड भइहाल्यो।
अनि दुईजना लिएका छौँ र करिब करिब यसको नेक्सस खोतल्ने काम भएको छ र हामी नजिक नै पुगेको अवस्था छ। यसमा यति नै अनुरोध गरेँ र समग्रतामा अलिअलि त्यही अघि सीमा गृह सचिवमा आयो, तराईतिर साम्प्रदायिक इस्युहरू बढी छ। अहिले बाराको विश्रामपुरको इस्यु हिजो करिब करिब सहमति भएको भनेको छ, तर पटक पटकमा सामाजिक सञ्जालमा लेख्ने अनि त्यसमा कमेन्ट गर्ने अनि दुई पक्षबीच झडप हुने अवस्थाले समस्याले आएको र करिब करिब 4-5 दिनको प्रशासनको सघन प्रयासपछि यो करिब करिब सेटल भएको छ। समग्रतामा अहिले विगतको इस्युहरू छन्, यो कुरा अघि पनि आयो। अहिले भोजपुरमा हाइड्रोमा काम गर्ने दुईजना व्यक्ति बगाएको र एकजना घाइते उद्धार गरेको अवस्था छ भने महोत्तरीमा राजमार्ग, पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको कारणले हेटौडाबाट सिन्धुलीतर्फ डाइभर्सन भएको छ। ठुलो गाडीहरू सानो गाडी मात्रै चल्ने अवस्था त्यो मर्मत हुँदैछ। र समग्रतामा विषयवस्तु यति नै हो। अरू यहाँ यसमा मैले धेरै भन्न चाहिने, मिडियाले लेखेको छ, तालुक कार्यालयहरूबाट प्राप्त भएका पत्राचारको आधारमा यसले आन्तरिक प्रशासनिक फोहोर झरिएको अवस्था छ। यति मात्रै म निवेदन गर्छु।
गृह सचिवदेखि सबै कर्मचारी मित्रहरू, हामीले केही तथ्याङ्कहरू, केही इन्फर्मेसन हामीले जान्ने मौका पायौँ। सबभन्दा पहिले त जेलकै बारेमा कुरा गरौँ। 16,000 क्षमता भएको जेलमा 28,613 जना, 28 कि 38, 28,000 कैदी राखेका छन्। यो नै एउटा ठुलो समस्या हो भन्ने लाग्छ। अझ केन्द्रीय कारागारकै कुरा गर्नुभयो, 1600 क्षमता भएको ठाउँमा 3800 बन्दीहरू, कैदी बन्दी रहेको कुरा आयो। यो कुराले खै अब म पनि पटक पटक जेल बसेकै मान्छे हुँ। बेला बेलामा बवाली हुने, ग्रुप ग्रुपको बिचमा कुस्ती पर्ने, जेलमै बन्दी एउटा ग्रुपले अर्को बन्दीलाई हमला गरेर मार्ने स्थितिका घटनाहरू पनि घट्ने गर्थे। त्यसो हुनाले यसले जेलमै शान्ति सुरक्षाको समस्या गम्भीर बनाउन सक्छ भन्ने कुरामा चाहिँ हेक्का राख्न जरुरी छ। र हामीले बनाइरहेको ठुला कारागारहरू, नुवाकोटको विदुरमा बन्दै गरेको कारागारको अवस्था के छ, कहिले त्यो सञ्चालनमा आउन सक्ने बन्छ, त्यो मैले जानकारी यहाँ यो बैठकलाई दिन जरुरी छ। यो चिनिया सरकारले चलाएका विभिन्न आयोजनाहरूमा कैदीबन्दीलाई नै ल्याएर त्यो काम गराउँछन् भन्ने कुरा आउने गर्छ। यदि त्यो कुरा हो भने हामीले पनि कैदीबन्दीलाई नै शारीरिक श्रममा लैजान सकिने, उनीहरूको जेल अवधि घट्न सक्ने, उनीहरूको त्यहाँ बसाइमा नै कमाएर बस्न सक्ने यस्तो खालको प्रबन्ध गर्नलाई हामीले केही सोच्यौँ कि सोचेनौँ, यो कुरा जानकारी पाऊँ। मैले सिङ्गापुरमा देखेको थिएँ, कैदी बन्दी र लाई यो गाडीमा हालेर ओसार पसार गर्दै अदालतमा उभ्याउन लानु पर्दैन। जेलमा भएको कैदीले टेलिभिजन मार्फत अदालतको न्यायाधीशसँग कुरा गर्छ र अदालतको न्यायाधीशले कैदीसँग सबै कुराकानी गर्छ र त्यसको म्याद थप्नुपर्ने, जे जे गर्नुपर्ने गरे हुन्छ। त्यसो हुनाले हामीले पनि त्यो बन्दोबस्त आजको विज्ञानको युगमा किन गर्न सक्दैनौँ? सहकारीका ठगहरू विदेशीका छन् भनेर हिजो एउटा पत्रिकाले प्रशस्त लेखेको थियो। त्यो कोही अज्ञात, कोही कुनै देशका नाम आदि छन्। त्यसको खोजीको कार्यमा चाहिँ हामीले कतिको ध्यान दिएका छौँ, कतिको प्रयत्न गरेका छौँ। यो मैले चाहिँ देख्दा यो कारागार सुधार गृह नभएर यातना गृह जस्तो भइरहेको सन्दर्भमा एकचोटि यो समितिले कारागारको निरीक्षण पनि गर्न जरुरी छ कि भन्ने मलाई लाग्छ। त्यतातिर पनि ध्यान पुगोस्।
मैले बागमती प्रदेशको मुख्यमन्त्री भएर केही समय बस्ने मौका पाएको थिएँ। त्यो बेलामा प्रहरीसँग बसेर सरसल्लाह गरेर के हो त तपाईँहरूको समस्या भन्दा हाम्रो ठुलो समस्या भनेको चौकीहरू छैनन्, आफ्नो भवन छैन, भाडामा बसेका छौँ, बेहाल छ भन्ने कुरा भएपछि मैले 50-50 लाखका दरले दिएर 28वटा प्रहरी चौकी बनाइदिने काम गरेको थिएँ। र यो प्रदेश सरकारहरूले पनि यो काममा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यो सङ्घीय सरकारले यी कुराहरूतिर पनि ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। त्यही टाइममा म मुख्यमन्त्री भएकै पिरियडमा मैले एउटा यस्तो समाचार दिएको थिएँ, सायद त्यो बाराको हो, अहिले सिआइबीमा हुनुहुन्छ त्यो अफिसर, त्यति बेला त्यहाँ एसपी भएर बस्नुभएको थियो। उहाँले चाहिँ बोर्डरमा बिजोग बस्ने ठाउँ नभएको, अर्काको घरमा गएर भात पकाएर खानुपर्ने प्रहरी चौकीको हालत बेहाल टेलिभिजनबाट मैले देख्ने मौका पाएको थिएँ। यस्तो ढङ्गको बेइज्जतीपूर्ण व्यवहार चाहिँ हामीले हुन दिनु भएन, यसमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। यो विशेष गरी प्रहरी चाहिँ अहिले माननीय बासुजीले नै एउटा कुरा बताउनु भयो, मेरो जिल्ला पनि राजधानीको एकदम नजिक, काठमाडौँको निर्माण सामग्रीको लागि सप्लाई गर्ने एउटा महत्त्वपूर्ण जिल्ला पर्छ, गिटी ढुङ्गा बालुवा सप्लाई गर्ने आदि हिसाबले। तर त्यसमा स्थानीय जनप्रतिनिधिको कुनै रोल हुँदैन। प्रहरी र त्यो गिटी ढुङ्गा बालुवा चोरेर बेच्ने व्यापारीहरूको असाध्यै राम्रो मित्रता हुन्छ। त्यो दिउँसै खोलामा डोजर छिर्या हुन्छन्। अब स्थानीय जनप्रतिनिधिले पुलिसलाई खबर गरेपछि पुलिसले तिम्रो डोजर चाँडै निकालेर थन्क्याइहाल है भन्ने खबर गरेर अनि बल्ल पुलिस पुग्छ। यस्तो खालको अवस्था छ। त्यसो भएको हुनाले अलिक गरिब गरिब दुःख पाएको प्रहरी अफिसरहरू जो छ नि अन्त्य कमाउनु नभएलाई म गृहमन्त्रीज्यूलाई भन्छु त्यहाँ पठाइदिनुहोस्, उसको पनि घरबार बन्छ, अलिकति बन्दोबस्त भइहाल्छ। त्यसो हुनाले यस्तो खालको अवस्था छ। अब यो सुधार गर्न तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न, यतातिर ध्यान दिउँ। अब यो गाँजाको कुरा अलिकति अघि आयो। अब धेरै ठुलो सङ्ख्यामा जेलमा बस्ने मान्छेहरू लागु औषधसँग सम्बन्धित भएर सोध्ने हो भने गाँजा मुद्दाकै छन् धेरै। अब त्यो गाँजालाई चाहिँ हामीले औषधि जन्ने विषयमा प्रवेश गराउने हो भने गाँजा मुद्दा पनि घट्ने भयो भने त जेलको बन्दीको सङ्ख्या त अलिक कम हुने भयो कि जस्तो लाग्यो मलाई। यतातिर हामीले टाइममा यो कुरा हामीले ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। अब हामी पूर्व मन्त्री, मन्त्री, विभिन्न ओहदाका साथीहरूले साथमा पिएसओ पाएका छौँ। त्यो पिएसओको हातमा भएको सेट काठमाडौँको पनि कोर सिटीभित्र खास ठाउँमा मात्रै त्यो प्रयोग हुन्छ, अन्त बाहिर गएपछि उसको सेटले केही काम गर्दैन, ऊ देखाउने मात्रै हो, सेट बोकेरै हिँड्या मान्छे रहेछ भनेर देखाउने मात्रै हो। त्यसो भएको हुनाले हाम्रा सुरक्षा उपकरणहरू पनि काम लाग्दा छैनन्। यो बारेमा हामीले ध्यान पुर्याउन जरुरी छ। अघि अश्रु ग्यासको सेल आदिका कुराहरू पनि आए, त्यसले पनि आजको परिस्थितिमा काम गर्न सक्दैन, त्यो कुरा पनि यहाँ देखिया छ। त्यसो हुनाले यी कुराहरूमा बढ्ता ध्यान पुगोस् र मैले केही प्रश्न पनि गरेको छु, केही सुझाव पनि दिएको छु। हस्, धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।